जुन यता छ नि है, जुन यसमा चाहिँ दिसा पिसाबको नर्सिङ केयरका उपकरणहरू, जसमा चाहिँ उपकरणहरू आकार, प्रयोग गर्ने स्थिति, प्रयोग गर्ने व्यक्ति भनेको छ है। मैले त्यसमध्ये चाहिँ मैले एकजना साथीलाई चाहिँ सोध्न चाहेँ। ल जस्तो ल सुलोचना सानले भन्नु त, पोर्टेबल टोयलेट भनेको कसको लागि युज गर्ने हो त? पोर्टेबल टोयलेट
दिसा पिसाब गर्न मन भएको तर टोयलेट शौचालय जान नसक्ने व्यक्तिको लागि प्रयोग गर्ने।
को लागि चाहिँ के त पोर्टेबल टोयलेट चाहिँ प्रयोग गरिन्छ है। अनि त्यस्तै गरी अर्को ल अस्मिता सान।
हाई सेन्से।
ल दिसा पिसाब गर्ने भाँडो भनेको कस्तो हो त?
ओछ्यानमै थला परेको बिरामीको लागि, टोयलेटसम्म जान नसक्नेको लागि।
है, के महिला र पुरुषको पिसाब गर्ने भाँडो फरक हुन्छ कि एउटै हुन्छ?
फरक हुन्छ।
फरक हुन्छ है। है, अर्को ल विजेश सान, विजेश सान।
हाई सेन्सी।
ल डाइपर र पिसाब सोच्ने भनेको कस्तो हो त?
त्यो डाइपर भनेको पिसाब र दिसा निस्केको थाहै नपाइकन, थाहा नपाउने अवस्थामा त्यो युज गरिन्छ। शौचालय नजानले पोर्टेबल पनि हुन्छ।
ओके ल है, त्यस्तै गरी है ल सुलोचना सान।
हाई सेन्से।
है, यता जस्तो यो पिसाब चुइनेमा भनेको छ है, रिफ्लेक्स इन्कन्टिनेन्स भनेको कस्तो हो त? रिफ्लेक्स इन्कन्टिनेन्स भनेको
यो त मैले हेरेकै थिएन सेन्से आज।
ए ल अर्को भन्नु त, ल अस्मिता सानले भन्नु त, अस्मिता ओभरफ्लो इन्कन्टिनेन्स भनेको कस्तो हो? अस्मिता सान। अस्मिता सान। मेरो आवाज सुन्नु भएन जस्तो छ। अस्मिता सान।
हाई सेन्से, म बाहिर गएको थिएँ कि।
नजानु नि त्यसरी। ओभरफ्लो इन्कन्टिनेन्स भनेको कस्तो हो त? कस्तो बेला पिसाब चुइन्छ त? ओभरफ्लो इन्कन्टिनेन्स भनेको?
यो चाहिँ पिसाब गर्ने त्यो बन्द हुँदाखेरि।
यो चाहिँ पिसाबको बाटो बन्द हुँदाखेरि यो समस्या चाहिँ कसलाई बढी देखिन्छ?
पुरुषमा बढी देखिन्छ।
है, पुरुषमा बढी देखिन्छ भनेको छ है। हेर त पिसाब चुइने प्रकारहरूमा कतिवटा, पाँचवटा प्रकारहरू रहेको छ है, जसमा चाहिँ पिसाब चुइने प्रकारमा चाहिँ स्ट्रेस इन्कन्टिनेन्स भनेको छ, जुन चाहिँ पेटको चापको कारण पिसाब चुहावट हुन्छ। खोक्दा वा हाच्छिउ गर्दा पेटमा प्रेसर परेर पिसाब चुइने भयो। त्यस्तै गरी चाहिँ अर्को छ इम्पेन्डिङ इन्कन्टिनेन्स भनेको चाहिँ आकस्मिक आएको पिसाब थाम्न नसक्ने र पिसाबको चुहावटको कारण पिसाब फेर्न मन भएको तर शौचालयसम्म जान नभ्याएको पिसाब चुइने भयो। अर्को ओभरफ्लो भनेको चाहिँ पिसाब है प्रोस्टेट हाइपरप्लेसिया आदिले गर्दा पिसाबका बाटो बन्द हुने भयो र आदिले गर्दा अलिअलि गर्दै पिसाब चाहिँ चुइन्छ, जुन चाहिँ पुरुषहरूमा बढी देखिने गर्दछ। अर्को रिफ्लेक्स इन्कन्टिनेन्स भनेको चाहिँ सुषुम्नामा चोट आदिको कारण पिसाब गर्न लागेको है, गर्न मन लागेको थाहा नभएर पिसाब चुइने। अनि अर्को छ फङ्सनल इन्कन्टिनेन्स भनेको पिसाब फेर्न गर्नुपर्ने कुराहरू गर्न नभ्याएको पिसाब चुइने, डिमेन्सिया जस्ता रोगको कारणहरू शौचालय भएको ठाउँ थाहा नभई शौचालयमा जान नभ्याएर पिसाब चुइने भयो है। कब्जियत भनेको छ, कब्जियत भनेको यहाँनिर दुईवटा छ, फङ्सनल कब्जियत र अर्को छ अर्ग्यानिक कब्जियत है। फङ्सनल कब्जियत भनेको एक्सर्साइजको कमीले है, कमी हुँदा शरीरमा हलचल नभएर हुने कब्जियत भनेको चाहिँ फङ्सनल भयो।
जसलाई चाहिँ शारीरिक क्षमताको कारणहरू हुने कब्जियत भनेको छ। शारीरिक क्षमताको कारण हुने भनेको चाहिँ एक्सर्साइजको कमीले शरीरमा हलचल नभएर हुने कब्जियत। अनि अर्ग्यानिक कब्जियत भनेको ट्युमर वा जलन आदि दिशाको बाटो बन्द भएको कारण हुने कब्जियत है। ट्युमर वा जलन आदि भई दिशाको बाटो बन्द भएर हुने कब्जियत भनेको अर्ग्यानिक कब्जियत हो। नर्सिङ केयर ध्यान दिनुपर्ने कुराहरू भनेको के हो त? नियमित रूपमा दिशा गर्ने बानी बसाल्नुपर्छ, पर्याप्त मात्रामा पानी पिइरहनु पर्छ है, ल्याक्टिक एसिड भएको खानाहरू खानुपर्छ है, प्रशस्त डायटरी फाइबर भनेको सागपात अमिलो भयो है, निबुवा कागती सागपात यस्तो कुराहरू चाहिँ खानु पर्यो। दैनिक जीवनका गतिविधिहरूमा व्यायामलाई समावेश गर्न पर्यो है, कति टाइम योगा गर्ने, कस्तो एक्सर्साइज गर्ने, व्यायाम कति गर्ने भनेर चाहिँ लिस्ट बनाउनु पर्छ। कब्जियतमा सुधार नदेखेमा है चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ भनेर हिजो पढेको थियो भने आज पखाला है। धेरै पानी भई नरम दिशालाई पखाला भनिन्छ। शरीरको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको शरीरको पानी बाहिर निस्कने हुनाले शरीरमा पानीको कमी हुन दिनुहुन्न। मुखबाट पिउन सकिने अवस्थामा तताएको पानी वा कोठाको तापक्रममा राखिएको के त सपोर्ट्स ड्रिङ्क पिउनु पर्छ। त्यो भनेको चाहिँ सपोर्ट्स ड्रिङ्क भनेको जीवन जल पिउनु पर्छ भनेको है। सपोर्ट ड्रिङ्क्स पिउनु पर्छ भनेको जीवन जल चाहिँ के त पिउनु पर्छ। अर्को छ पातलो दिशाले मलद्वार वरिपरिको छालामा असर गर्ने हुनाले धोई पखाली आदि गरी सफा बनाउनु पर्छ। उग्र पखाला भएमा संक्रामक रोगको पनि आशंका हुने हुनाले चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ। ल, दिसा पिसाब गर्ने प्रक्रियाहरू भनेको छ, यो पर्दैन यो दिसा पिसाब गर्ने। अर्को ल, नर्सिङ केयर सुविधाहरूमा दिसा पिसाबको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा चाहिँ है, ध्यान दिनुपर्ने कुराहरू भनेको प्रयोगकर्ताको दिसा पिसाबको बानीको अनुसार सहयोग गर्नुपर्छ, लाजको भावनाप्रति संवेदनशील हुनुपर्छ। है, दिसा पिसाबको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रयोगकर्ताको दिसा पिसाबको बानीको अनुसार सहयोग गर्नुपर्छ, लाजको भावनाप्रति संवेदनशील हुनुपर्छ। अर्को छ गन्धप्रति संवेदनशील हुनुपर्छ। दिसा पिसाबको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो भन्यो भने लाजको भावनाप्रति संवेदनशील हुनुपर्छ, गन्धप्रति संवेदनशील हुनुपर्छ है, उचित त्यो दुईटा कुरा चाहिँ याद गर्ने। अर्को छ उचित दिसा पिसाबको विधि र उपकरणहरू चयन गर्नुपर्छ। नर्सिङ केयर वर्करले युज एन्ड थ्रो पन्जा भनेको चाहिँ एकपटक प्रयोग गरेपछि फाल्ने पन्जा र एप्रोन प्रयोग गरी सङ्क्रमण रोकथाम गर्नुपर्छ भनेर भनेको छ है। अब हेरौँ त यहाँ है, अब नर्सिङ केयर सुविधाहरूमा दिसा पिसाबको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुरा र शौचालयमा गर्ने नर्सिङ केयर भनेको छ, यो पर्दैन। ल, ल त बेड र शरीरको बीचमा छिराउने दिशा पिसाब गर्ने भाँडोको नर्सिङ केयर भनेको छ। इम्पोर्टेन्ट त छैन, त्यही नै सर पढौँ। आवश्यक चिजहरू तयार गर्नुपर्छ, पर्दा लगाई गोपनीयताको सुरक्षा गर्नुपर्छ। नर्सिङ केयर वर्करलाई मिल्ने गरी बेडको उचाइ मिलाउनु पर्छ, बेडमा वाटर प्रुफ सिट राख्नुपर्छ, प्रयोगकर्ताको गोडा उठाई कम्मर उचाल्ने पाइन्ट र अन्डरवेयर तल झार्नुपर्छ। कम्मर उचालेर दिशा गर्ने भाँडोको बीचमा मलद्वारको भाग पर्ने गरी दिशा गर्ने भाँडो छिराई स्थिर भएको कुरा निश्चय गर्नुपर्छ भनेको छ। त्यति इम्पोर्टेन्ट छैन है यिनीहरू। यस्तो यस्तो गर्दाखेरि चाहिँ गर्ने नर्सिङ केयर भनेको छ। ल पहिरन तथा कोरीपाटीको नर्सिङ केयर भनेको छ, जसमा चाहिँ पहिरन तथा कोरीपाटीको सार्थकता। पहिरन तथा कोरीपाटी भनेको मुख धुने, कपाल हेर्ने है। पहिरन त मिजी ताकुन खाएको भनेको के रहेछ भन्दा पहिरन तथा कोरीपाटी भनेको मुख धुने, कपाल कोर्ने, लुगा फेर्ने जस्ता चिटिक्क देखिनको लागि गर्ने कुराहरू गर्नु हो। पहिरन तथा कोरीपाटीले शारीरिक रूपमा सरसफाइ कायम राख्ने मात्र नभइकन आफ्नो व्यक्तित्व प्रस्तुत गर्ने हुनाले मानसिक रूपमा आत्मनिर्भर हुन पनि मद्दत गर्छ। साथै समाजमा अरूसँगको सम्बन्धलाई कायम राख्नको लागि महत्त्वपूर्ण कुरा हो। अर्को छ पहिरन तथा कोरीबाटीसँग सम्बन्धित मन, मस्तिष्क र शरीरको संरचना। यो चाहिँ एकजनाले पढ्नु त यो वाला।
पहिरन तथा कोरीबाटी भनेको आफ्नो व्यक्तित्व प्रस्तुत गर्ने एउटा माध्यम हो। त्यो व्यक्तिको जीवनशैली तथा मूल्य र माने नर्सिङ केयर गर्नु महत्त्वपूर्ण हुन्छ। पहिरन तथा कोरीबाटीको सहयोगले प्रयोगकर्तामा दैनिक जीवन जिउने जोस र जाँगर जगाउँछ। पहिरन तथा कोरीबाटी र छालाको रक्षा गर्छ। मानसिक र सुरक्षा सकिन्छ। दैनिक आफ्नो व्यक्तित्व प्रस्तुत गर्न सकिन्छ। पहिरन कोरीबाटी नर्सिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू जीवनशैली र रुचि जस्ता त्यो व्यक्तिको व्यक्तित्व गर्ने कुराको समाधान गर्नुपर्छ। ऋतु त्यो क्रियाकलाप आदिसँग मिल्ने गरी सहयोग गर्नुपर्छ। मानसिक तथा शारीरिक अवस्थासँग मिलाउनुपर्छ। ऋतुको सुहाउँदो लुगा, गर्मी ऋतु, जाडो ऋतु।
ल है, पहिरन तथा कोरीबाटीका फाइदाहरू भनेको छ। शरीरको तापक्रम समायोजन र छालाको रक्षा गर्छ भन्छ। यो पहिरन तथा कोरीबाटीको फाइदाहरू सबैलाई पोइन्ट गर्नु त, सबैलाई चाहिँ है टिक लगाएर राख्नु। शरीरको तापक्रम र समायोजन र छालाको रक्षा गर्छ, मानसिक तथा शारीरिक क्षमतालाई कायम राख्छ र वृद्धि गर्छ, सुरक्षित तथा आरामदायी दैनिक जीवन बिताउन सकिन्छ, दैनिक जीवनमा विविधता ल्याउन सकिन्छ, आफ्नो व्यक्तित्व प्रस्तुत गर्न सकिन्छ भन्ने पाँचवटा पोइन्ट छ। यो पोइन्टहरूलाई चाहिँ हजुरहरूले के त पोइन्ट आउट गर्नु, बुक छैन भने लेख्नु।
ल साथीहरू भयो?
भयो।
भइसक्यो।
पहिरन तथा कोरीपाटीको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू जीवनशैली र रुचि जस्ता त्यो व्यक्तिको व्यक्तित्व झल्कने कुराको सम्मान गर्नुपर्छ। ऋतु, त्यो दिनको क्रियाकलाप आदिसँग मिल्ने गरी सहयोग गर्नुपर्छ। मानसिक तथा शारीरिक अवस्थासँग मिलाउनु पर्छ भनेको चाहिँ ठाउँ अनुसार, परिस्थिति अनुसार, जीवनशैली अनुसार, उनीहरूको रुचि अनुसार चाहिँ लुगाहरू लगाउनु पर्छ भनेको है। त्यही भएर जाडो ऋतुमा यस्तो लुगाहरू लगाउने, गर्मीमा चाहिँ यस्तो लुगाहरू लगाउने है। राम्रो चिटिक्क आकर्षक बन्न पर्यो, सफा हुन पर्यो, जसले गर्दा चाहिँ है जीवनप्रतिको चाहिँ रुचि बढ्छ भन्न खोजेको है, आयु बढ्छ भनेर भन्न खोजेको हो। ल, कपडा फेर्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। शारीरिक अङ्गहरू नदेखिने गरी लाजको भावनाप्रति संवेदनशील हुनुपर्छ। पक्षघात भएमा स्वस्थ भागपट्टिबाट फुकाल्ने, रोग भएको भागपट्टिबाट लगाउनु पर्छ भनेको छ। यसलाई टिपेर राख्नु। ल आउँछ है। यदि पक्षघात भएमा है लुगाहरू कसरी खोल्ने, कसरी फुकाल्नु पर्छ भन्छ। पक्षघात भएको खण्डमा स्वस्थ भागपट्टिबाट फुकालेर है, स्वस्थ भागपट्टिबाट फुकालेर रोग भएको भागपट्टिबाट लगाउनु पर्छ। मेरो बोली कस्तो अर्कै आइरहेको छ हो?
छैन त्यस्तो त।
हजुर?
राम्रै आइरहेको छ, त्यस्तो छैन, नराम्रो आएको छैन।
आएको छैन नि, मतलब एकदम ऊ भइरहेको छ क्या मलाई। ल भयो?
भयो सेन्से।
ल अर्को हेरौँ त। त्यो टी सर्ट लगाउनेहरूको कुरा भयो। ल म भन्छु, यो खाली ठाउँमा लेख्नु। टी सर्ट लगाउँदा गर्ने नर्सिङ केयर। टी सर्ट लगाउँदा गर्ने नर्सिङ केयर। टी सर्ट लगाउँदा गर्ने नर्सिङ केयर है। एकमा लेख्नु, एक भन्नु त, एकमा अस्वस्थ भाग अस्वस्थ भाग स्ल्यास घाँटी, घाँटी स्वस्थ भाग, अस्वस्थ भाग स्ल्यास घाँटी अनि स्वस्थ भाग लगाउँदाखेरि टी सर्ट खोल्दा अथवा फुकाल्दा, टी सर्ट खोल्दा फुकाल्दा गर्ने नर्सिङ केयर।
टी सर्ट खोल्दा है, टी सर्ट खोल्दा चाहिँ स्वस्थ, स्वस्थ यस्तो भने लेख्नु त, स्वस्थ, स्वस्थ कसो स्वस्थ भाग, घाँटी अस्वस्थ भाग। टी सर्ट खोल्दा स्वस्थ भाग, घाँटी अस्वस्थ भाग।
एक नम्बरमै हो सेन्सी।
दुईमा खोल्दा र लगाउँदा छ कि, लगाउँदाखेरि हजुरको अस्वस्थ भाग, घाँटी स्वस्थ भाग हुन्छ। खोल्दाखेरि स्वस्थ भाग, घाँटी अस्वस्थ भाग हुन्छ।
बुझेन सेन्सी यो।
हजुर।
बुझिएन यो। एक नम्बरमा अस्वस्थ भाग, घाँटी स्वस्थ भाग, लगाउँदाखेरि टी सर्ट।
लगाउँदाखेरि टी सर्ट लगाउँदाखेरि यदि चाहिँ कोही नर्सिङ केयर गर्दा टी सर्ट लगाउनु छ भने पहिला अस्वस्थ भागपट्टि लगाउने, किन भन्दाखेरि प्रेसर धेरै हुँदैन भनेर के घाममै छिर्छ नि त लुगा, अनि घाँटी छिराउने, अनि बल्ल स्वस्थ भागपट्टि लगाउने भयो। खोल्दाखेरि चाहिँ पहिला स्वस्थ भागको खोल्ने, मजाले खोल्ने, झ्याप्पै आइसकेको हुन्छ, अनि घाँटीबाट गर्ने, त्यसपछि अस्वस्थ भागबाट निकाल्ने भनेको के।
हजुर सेन्सी। अस्वस्थ भाग लगाउँदाखेरि के अरे फुकाल्दाखेरि होइन सेन्सी? स्वस्थ भाग र घाँटी अस्वस्थ भाग फुकाल्दाखेरि।
त्यही हो, त्यही हो हजुर। ल, त्यो त्यता पढ्नु पर्दैन है, तपाईँहरू सर हेर्नु होला, त्यो केही पनि छैन। अर्को मुख धुने, कपाल कोर्ने, दारी र नङ काट्ने, सिँगार गर्ने नर्सिङ केयर। मुख धुने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। बिहान उठेपछि मुख धोएमा छालाको फोहोर पखालेर रिफ्रेस हुन सकिन्छ। मुख धोएपछि छालालाई सुक्खा हुन नदिनको लागि मोइस्चराइजर लगाउनुपर्छ। मुख धुन नसक्ने प्रयोगकर्ताको मुख न्यानो टावलले पुछेर सहयोग गर्नुपर्छ। यसलाई पोइन्ट गर्नु। मुख धुने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ मुख धोएपछि मोइस्चराइजर लगाउने, अर्को यदि सकिँदैन भने चाहिँ त्यस्तो प्रयोगकर्ताको लागि राम्रो सफा टावलले मुख पुस्ने, अर्को भनेको चाहिँ बिहानमा धुँदाखेरि रिफ्रेस हुन्छ भनेर आनन्द हुन्छ भन्यो भने सक्दमा बिहान धुने भनेको मुख। सर यो चाहिँ पोइन्ट गर्दै गर्दा हुन्छ है। कपाल मिलाउने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। कपाल र टाउकाको छालाको स्थिति निश्चय गर्नुपर्छ। टाउको छालामा छुवाएर नर्सिङ गरे टाउको छालामा छुवाएर ब्रसिङ गरे भने रगत सञ्चार राम्रो हुन्छ है। त्यो भएको भएर चाहिँ भनेको छ। सकेसम्म कपालहरू मिलाउँदा कोर्दा चाहिँ त्यो काइएको दाँत हुन्छ नि, त्यसले चाहिँ तालुमा छुन पर्छ भने माथि माथि नकोरिकन, किन भन्दा चाहिँ टाउकोमा त्यो तल तालुमा छोयो भने रक्त सञ्चार चाहिँ राम्रो हुन्छ भनेको छ है। अर्को एउटा कुरा लेख्नु त, कपाल कोर्नको लागि सबैभन्दा उपयुक्त उपकरण हेयर ब्रस हो। कपाल कोर्नको लागि सबैभन्दा उपयुक्त उपकरण है हेयर ब्रस है, हेयर ब्रस हो।
सबभन्दा के भन्नुभयो सेन्सी? कपाल कोर्न सबभन्दा?
कपाल कोर्नको लागि सबैभन्दा उपयुक्त उपकरण भनेको हेयर ब्रस है, HAIR hair brush, BRUSH hair brush हो।
त्यो किन भन्दाखेरि हेयर ब्रसले चाहिँ टाउको त्यो तालु हुन्छ, त्यो तालुमा चाहिँ मजाले छुन्छ, एक्सर्साइज हुन्छ, रक्त सञ्चार राम्रो हुन्छ टाउको नसाहरूको। त्यो भएर चाहिँ सबैभन्दा राम्रो ब्रस भनेको हेयर ब्रस हो भनेको के। त्यो मसिनो दाँत हुन्छ, सर्लक्क तालुमा छुन्छ नि त, त्यो भएको भएर। ल, दारी काट्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। इलेक्ट्रोनिक रेजर प्रयोग गर्ने बेलामा रेजर काट्ने ठाउँ सिधा हुनुपर्छ है। दारी काट्दा के अरे चाउरीलाई तन्काउँदै काट्नुपर्छ। कतै पनि काट्न बाँकी छोड्नु हुँदैन। दारी काटेको बेलामा लोसन आदिले छालामा रक्षा गर्नुपर्छ भनेको छ। सर र हेर्दा पढ्दा हुन्छ है। अर्को लेख्नु त, दारी काट्ने सबैभन्दा उपयुक्त उपकरण भनेको, दारी काट्ने सबैभन्दा उपयुक्त उपकरण भनेको इलेक्ट्रोनिक रेजर हो। भयो?
भइसक्यो।
ल, नङ काट्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। नङलाई मिलाएन भने मैला अड्कने आदि भई फोहोर हुन्छ। लामो नङले छालामा घाउ बनाउन सक्छ। नङमा स्वास्थ्यको स्थिति असर पर्छ। नुहाएपछि नङ नरम भएको स्थितिमा नङ काट्नुपर्छ है। नङ भनेको नुहाएको बेलामा नरम हुन्छ, त्यति बेला काट्दा सजिलो हुन्छ भनेर है। अनि त्यस्तै गरी नङ र नङ वरिपरिको छालाको स्थिति निश्चय गर्नुपर्छ भनेको चाहिँ हेर्नुपर्छ भनेको। नङ काट्ने सबैभन्दा उपयुक्त भनेको स्क्वायर अफ भनेको छ, त्यो भनेको चार पाटे भनेको है। नङ काट्दाखेरि चाहिँ कस्तो हेर्नु त, भित्रसम्म काटेको नङले पनि काम गर्दैन, चुच्चो परेको काटेको नङले पनि घाउ हुन्छ। त्यही भएर टक्क चार पाटे भएर नङ काट्नुपर्छ। स्क्वायर अफमा चाहिँ नङ काट्न सकिन्छ, त्यो भनेको चार पाटे हो। ल, श्रृङ्गार गर्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, एकजना साथीले पढ्नु।
श्रृङ्गार गर्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। श्रृङ्गार गर्नु भनेको आफ्नो व्यक्तित्व प्रस्तुत गर्ने एउटा माध्यम हो। प्रयोगकर्तालाई मन पर्ने कुरा र प्रयोगकर्ताले भनेको कुरालाई प्राथमिकता दिनुपर्छ। सुत्नु अगाडि श्रृङ्गार निकाली छालामा मोइस्चराइजर आदि लगाउनुपर्छ। ओरल केयर, मुख गुहाको सार्थकता, मुख गुहा सफा गर्नुपर्छ र किराले खाएको दाँत वा दाँत सम्बन्धीको रोगहरू, सास गनाउने जस्ता कुराहरूको रोकथाम गर्नुपर्छ। मुख गुहाको ब्याक्टेरिया नियन्त्रण गरी एस्पिरेसन निमोनाइटिसको रोकथाम गर्नुपर्छ। प्राप्त र्याल निकाली मुख गुहा सुक्खा हुन दिँदैन। स्वाद पाउने शक्तिलाई कायम राखी खानाको रुचि वृद्धि गराउँछ। दाँत माझ्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। सुरुमा कुर्ला गर्नुपर्छ, कतै पनि नछुटाइकन एउटा एउटा गरी राम्रोसँग माझ्नुपर्छ। मुख गुहाको स्थिति अवलोकन गर्नुपर्छ। पक्षघात भएको प्रयोगकर्ता भएमा रोग भएको भागपट्टि प्राय जस्तो खानेकुरा बाँकी रहने हुनाले ध्यान दिनुपर्छ। रगत निस्केको वा गिजा सुन्निएको भएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ। दाँत माझ्ने नर्सिङ केयर अगाडिबाट प्रयोगकर्ताको आँखामा वा अनुहारतर्फ हेरेर नर्सिङ केयर गरेमा पनि आदि श्वासनलीमा पस्नबाट रोकथाम गर्न सकिन्छ।
हाई, ल, सिँगार गर्ने नर्सिङ केयर। सिँगार गर्नु भनेको आफ्नो व्यक्तित्व प्रस्तुत गर्ने एउटा माध्यम हो है। यति है, त्यस्तो इम्पोर्टेन्ट छैन यिनीहरू। प्रयोगकर्तालाई मन पर्ने कुरा, प्रयोगकर्ताले भनेको कुरालाई प्राथमिकता दिनुपर्छ। सुत्नु अगाडि सिँगार निकाली छालामा मोइस्चराइजर आदि लगाउनु पर्छ। यिनीहरू भनेको नर्मली कुराहरू हो। अब ओरल केयर भनेको छ। यो ओरल केयर भनेको चाहिँ भोलि हामी यसको चाहिँ डिटेलमा पढ्छौँ। लगभग सायद हाम्रो भोलि च्याप्टर चाहिँ सकिन्छ होला है, के हुन्छ हेरौँ। यो चाहिँ भोलि पढ्छौँ है।